नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार अर्जुन कोन्दाज्यूद्वारा लेखिएको कथा अनामिका लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मनपर्नेछ। कथाकार अर्जुन कोन्दाज्यूलाई कथा वाचनको लागि पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया कथा सम्बन्धी प्रतिक्रिया यस भिडियोको मुनि अवश्य राख्नुहोला। लागौं आजको कथातर्फ। अविवाहित अनामिका आमा कसरी बनिन्? मलाई थाहा छैन कहाँबाट मेरो कथा सुरु गरौं। मनमा डर छ मेरो कथाले कतै अनामिकालाई न्याय गर्न नसक्ला कि भन्ने। 12 कक्षाको परीक्षामा राम्रो जीपीए सहित उत्तीर्ण भएको खबरले मेरो मन प्रफुल्लित थियो, तर नतिजा लगतै भएको एक घटनाले मेरो मन पनि उत्तिकै पोलिरहन्छ। खोइ के गरौँ, कसो गरौँ, केही भन्न सकिरहेको छैन। मलाई आफ्नै देशको माटोमा केही गर्ने मन छ। घरमा भने अस्ट्रेलिया जान उत्तिकै दबाब छ। हिजो राति पनि राम्ररी सुत्न सकिन। साथीभाइहरू पनि विभिन्न देशका लागि उठ्ने तयारीमा छन्। मेरो मन भने आन्तरिक द्वन्द्वमा अल्झेको छ। कारण हुन् विदेशीएकी अनामिकाको निर्मम भोगाई र विदेशमा पढ्न जाने मेरो तयारी। केही समय अगाडिको कुरा हो। म सूर्यविनायक मन्दिरमा गणेश भगवानको दर्शन गरेर घर फर्कदै थिएँ। सूर्यविनायकको चोक नपुग्दै मेरो नजर एक परिचित महिलातिर पुग्न गयो। मैले उक्त महिलालाई हेरिरहेँ। थाहा थिएन मैले किन उनलाई हेरिरहेँ। हामी बीच बताउन लायक त्यस्तो कुनै सम्बन्ध पनि त थिएन। उनी उमेरले मभन्दा 2-3 वर्षले जेठी हुनुपर्छ। उनी मलेसियाबाट फर्किएको हिजो जस्तै लाग्थ्यो। फर्कदा उनीसँग एउटा सुटकेस र सामान राख्ने एउटा झोला बाहेक केही थिएन भनेर उनकै छिमेकीले भनेको याद छ। उनी अलि मोटाएकी थिइन्। उनको पेट अलि सुनिए जस्तो लाग्थ्यो। निलो कुर्ता सुरुवालमा उनी राम्रै देखिन्थिन्। केही दिनपछि टोलमा अनौठो हल्ला चल्न थाल्यो। हल्ला पनि कस्तो भने बताउन मिल्ने खालको थिएन। विदेश जानु अघिसम्म उनको विवाह भएको थिएन। विदेशमा पनि उनको कसैसँग सम्बन्ध भन्ने सुनेको पनि थिएन। तर अचानक टोलमा उनी गर्भवती भई फर्किएको खबरले चारैतिर हल्ला फैलियो। आखिर उनी गर्भवती भएकै हुन् भन्ने मलाई विश्वास पनि लागेको थिएन। यो हल्ला साँचो नै भए पनि अचम्म मान्नुपर्ने के थियो र? सायद बिहे गर्ने उमेरमा उनले विदेशमा नै बिहे गरेकी हुनुपर्छ। परिवारको बोझ थाम्न विदेशीएकी एउटा नारीको चरित्रमाथि प्रश्न गर्ने मेरो अधिकार पनि त छैन। तैपनि हल्ला यसरी फैलियो कि उनले थेक्नै सक्ने खालकै थिएन। फेरि सबैलाई स्पष्टीकरण दिँदै हिँड्ने कुरो पनि त होइन। मलाई मेरै समाजसँग रिस उठ्यो। एकजना महिलाको व्यक्तिगत जीवनमा असर पर्ने गरी बिना प्रमाण चरित्रमा प्रश्न गर्नु कुन नैतिकताले दिन्छ? मनमा यावत कुराहरू खेलिरहन्थ्यो। आर्थिक सफलताको सिँढी चढ्न उहाँ विदेशिनु भएको धेरै वर्ष भएको पनि त छैन। मध्यम वर्ग परिवारमा जन्मेकी उक्त महिलाको बारेमा यसअघि खासै सुनेको पनि थिएन। परिवारले गर्ने चर्चाले यस्तो लाग्थ्यो सायद कुनै व्यवस्थाले विदेशिनु परेको हुनुपर्छ। मलाई पनि त आफ्नै व्यवस्था छ। विदेशमा पुगेर सुनको मान्छे होइने पनि त होइन। 10 नङ्ग्रा नख्याई आफ्नो देशमा त खान पाइन्न भने झन् विदेशमा के पाइएला र? तर मलाई विदेशिन हौसानेको पनि कमी छैन। आफन्तहरू जापान, अमेरिका, अस्ट्रेलियादेखि खाडी मुलुकसम्म छरिएर रहेका छन्। फेसबुकमा राखिने रंगीन तस्बिरलाई आफन्तको प्रगति देख्ने मनुवालाई मेरो भन्नु केही छैन। तर खोइ किन हो, उक्त महिलासँग भएको भेटले मेरो मनमा विभिन्न तरंग आइरहन्थ्यो। अनि त के चाहियो र? मनमा उक्त महिला बारेमा जानकारी प्राप्त गर्ने उत्सुकता बढ्दै गयो। मेरो मन उक्त महिलाको परिचय नपाएर छटपटाइरह्यो। बेलुकी आमासँग ठूलो हिम्मत गरी सोधे, आमा, अनामिका को हुन्? किन उनलाई सबैले नराम्रो नजरले हेर्छन्? आमाले भन्नुभयो, को? उही अनामिका? हो आमा, मैले भने। अनि फेरि सोधे, अनामिकालाई किन अरूले जथाभावी भनेको आमा? अनामिकाको केही गल्ती थियो र? आमालाई पनि अनामिकाको बारे अरूले कुरा काटेको मन परेको थिएन। उहाँले भन्नुभयो, समाजको जात नै कुरा काट्ने हो। विदेश जानु अघि हुटिहारा भने, जाँदा अरूसँग सल्की भने, अनि फर्कदा अस्मिता माथि नै धावा बोलेर पेट बोकेर आई भने। नारी भएर बाँच्न गाह्रो छ बाबु। म भर्खर विद्यालय सकेर अल्लारे ठिटोले आमाको कुरा के बुझ्नु? म विभिन्न कन्सल्टेन्सी धाउँदैमा व्यस्त थिएँ। यस्तैमा केही दिनपछि फेरि अनामिकालाई भेटे। म सूर्यविनायकको तरकारी बजारमा तरकारी किनेर फर्कदै थिएँ। मेरो बाइकको अगाडि प्रहरीको गाडी थियो। गाडीभित्र अनामिका प्रहरीको बीचमा मलिन अनुहार लिएर निहुरेर बसेकी थिइन्। परेबाट देखे।
उनका हातमा पछ्यौरीले बेरिएको नवजात शिशु। म निशब्द भएँ। त्यतिखेर मैले उनको मुहारमा के देखेँ अहिले बताउन सक्दिनँ। सायद ती आँखाहरूमा मैले आश्चर्य, विस्मय र मातृस्नेह देखेको हुनुपर्छ। घर पुगी आमालाई सोधे, आखिर के भएको रहेछ? आमा भावविह्वल भई सुकसुकाउनु भयो। मैले केही बुझ्न सकिनँ, आमाले भन्नुभयो। यसै क्रममा आमाले मेरो हातमा एउटा डायरी राखी भन्नुभयो, अनामिकालाई प्रहरीले हेर्दा उनको हातबाट खसेको देखेर मैले टिपेको, उनलाई फर्काउनु है। मैले डायरीलाई निहालेर हेरेँ। आवरणमा एउटा मनमोहक चित्र थियो, काठमाडौँ उपत्यकाको जीवित देवी कुमारीको रंगीन चित्र। भित्र पाना पल्टाएर हेर्ने इच्छा त थियो। आमाले गाली गर्दै भन्नुभयो, अर्काको निजी जीवनबारे लेखिएको डायरी पढ्नु हुँदैन। म लुसुक्क आफ्नो कोठामा पसे र डायरीलाई टेबलमा राखी बिस्तारामा पल्टिए। यो वर्ष ज्येष्ठ महिनामा अचाक्लै गर्मी थियो। असार र श्रावणमा पनि तापक्रम घट्ने छाँटकाट थिएन। पानी परे पनि गर्मी घटेको थिएन। निन्द्रा नलागेकोले कोठाको पंखालाई नचलाइरहन सकिन। पंखा आफ्नो लयमा चल्दै थियो, दिमागमा चल्दै थियो त केवल अनामिका। एकाएक निष्पष्ट अँध्यारो भयो। सायद बत्ती गएको हुनुपर्छ। हुन त कुलमानलाई हटाउने चर्चा नचलेको होइन, तर मेरो नजरमा कुलमान होइन, आइन अनामिका। उनै अनामिका मेरो पलङ सामुन्ने आइन्। म भन्न सक्दिनँ उनी किन आइन्। दिउँसो प्रहरीको गाडीमा लगाएकै निलो कुर्ता सुरुवालमा उनी मेरो सामु उभिन्। पछाडि अनामिकाकी आमा। अनामिकाको आँखामा आँसु पिलपिल बगिरहेको थियो। उनकी आमा अनामिकालाई भन्दै थिइन्, त समाजको कलङ्क होस्, कन्यादान अघि कन्या जन्माउन तँलाई लाज लाग्दैन? कोसँग लागिस् र पेट बोकेर आइस भन्। जसको पेट बोकेको होस् उसैकोमा जा। रिसको आगो ओकेलिरहेकी उनकी आमाको मुखबाट आएको आगोको लप्काले अनामिका नराम्ररी जलिन्। उक्त जलनलाई आँसुको वर्षाले उनी कम गर्ने प्रयास गर्दै थिइन्, तर सकिनन्। उनी भन्दै थिइन्, आमा, मैले नहुने केही काम गरेकै छैन, कोही पुरुषसँग लसपस गरेकै छैन। मलाई त यो पनि थाहा छैन म कसरी गर्भवती भएँ। मलेसियाको एक होटेलमा वेटरको काम गर्थे। काम राम्रै थियो, मालिक पनि राम्रै थियो, घरमा पैसा पनि पठाएकै हो। दुःख सुख गरी मलेसियाको जोहोर सहरमा 2 वर्षसम्म एउटा सानो रेस्टुरेन्टमा काम गरेकै हो। जोहोरमा आफू बाँचेर बाबा आमालाई पनि सास धान्न ऊर्जा पुर्याउनु पर्यो। मैले मेरो परिवार र समाजलाई गुमाइरहेँ। बा आमालाई केही पैसा पठाउँदा अलि खुसी लाग्थ्यो, तर कहिल्यै आफ्नो स्वाभिमान बेचिन। साउसँग नराम्रो सम्बन्ध पनि थिएन। छोरी जस्तै मान्थे। हरेक बेलुका काम सकेपछि सन्चो बिसन्चो सोध्थे। बिहान कहिलेकाहीँ तल्लो पेट दुखेको महसुस हुन्थ्यो, तर साउले कहिले जुस त कहिले फलफुल दिएर माया गर्थे। सोच्थे मलेसियामा पनि अभिभावकत्व त राम्रो पाएकै हो। बिहान उठ्दा पनि उत्तिकै माया देखाउँथे। तर आमा फर्कने बेला मेरो महिनावारी रोकियो, समयमै भएन। महिनावारी कहिलेकाहीँ सर्ने गर्थ्यो। केही समयपछि तल्लो पेट अलि बढी दुख्न थाल्यो। मेरो पेट अलि फुले पनि जस्तो लाग्यो। मैले सोचे पेट सुनिएको होला वा पेटमा केही खराबी छ। खानामा रुचि थिएन। मैले सोचे देशको यादले होला। होइन रहेछ आमा, म गर्भवती भएकै रहेछु। अस्पतालमा जाँचका लागि जाँदा चिकित्सकले आमा बन्न लागेकोमा बधाई दिए। म भने छक्क परे। कुनै पुरुषसँग बोल्न पनि लाज मान्ने अनि बोल्नै परे एक कोस पर बसी जोगिएर हिँड्ने म कसरी गर्भवती हुन सक्छु? मैले गल्ती गरेकै छैन आमा। मलाई नै विश्वास भएन म आमा हुन लागेको भनेर। किन किन मलाई बेसरी डर लाग्यो। मसँग हजुरको प्रश्नको जवाफ छैन। म कसलाई मेरो लोग्ने मानु? डरले काम्दै म हजुरको छत्र छायामा फर्किँदै थिएँ। नेपाल फर्किने बित्तिकै समाजले प्रश्न तेर्साए मेरो गर्भबारे, मेरो अस्तित्वमाथि प्रहार गरे। म के जवाफ दिउँ आमा? मलाई हजुरको साथ र सहयोग चाहिएको थियो, तर उल्टै मलाई हजुरले अनेक शङ्का उपशङ्का गर्नुभयो। म सबै कुरा बताउन चाहन्थे। न त मेरो समाजले बुझ्न चाह्यो, न त मेरो परिवारले। मैले माइती घर मण्डलमा विष खाई आत्महत्या पनि गर्न नखोजेको होइन आमा, तर सकिन, ममा आँट आएन। गर्भपतनको लागि निजी अस्पताल पनि नगएको होइन, ढिलो भइसकेछ। जसै वास्तविकतालाई स्वीकार्न तयार भए आमा। म घरबाट निस्किएर बहाल कोठामै बसे आमा। सालनाल काट्ने पनि कोही थिएन। मृत्युसँग जुधेर जसै छोरीलाई जन्म दिए, फेरि समाजसँग डराए। मलाई मेरी छोरीले भोलि मेरो बुबा खोइ भनी सोधेमा के जवाफ दिने अनि गर्भवती भनी शङ्का गर्ने यो समाजलाई के भनेर अनुहार देखाउने? अचम्म लाग्छ आमा, किन महिलाको इज्जत पुरुषसँग मात्र जोडिन्छ? पुरुष आफ्नो तृष्णा मेट्ने बहानामा नारीहरूको अस्मिता लुटिरहँदा उसको इज्जत जाँदैन, तर नारीको चाहिँ थाहै नपाई आफू बलात्कृत हुँदा पनि नारीकै मात्र इज्जत जाने यो कस्तो समाज हो आमा?
भन्न त धेरै चाहन्छु, तर उचित शब्द मसँग छैन। समाजको डरले नवजात छोरीलाई अरू कसैको कोखमा दिन चाहन्थे, तर दिने कसरी? समाजको नजरमा म कुमारी आमा हुँ र मसँग अवैध सम्बन्धबाट जन्मिएकी छोरी छे, जसको नामाकरण पनि भएको छैन। हामीलाई न्याय कसले दिन्छ? म एक्ली कुमारी आमाको कथा कसले सुन्ने? मलाई समेत गुमराहमा पारी मेरो इज्जत लुट्ने त्यो बलात्कारी पुरुषलाई कसले कारवाही गर्छ? अन्तमा केही सिप नलागे बिहान सबेरै सूर्यविनायक चोकको एक कुनामा कसैले पाल्ने आशामा छोरीलाई एक्लै छोड्न विवश भए। आमा समाजसँग भाग्दा भाग्दै आमाको भूमिकाबाट कर्तव्यच्युत भई आफूले आमाको हैसियत समेत गुमाइसकेको बारे मलाई थाहा नै भएन। म फेरि आफूलाई अविवाहित युवतीको रूपमा देखाउन चाहन्थे, तर नियतिले ठगेपछि केही नलाग्दो रहेछ। ममा आमाको ममता बोध भयो। आफूलाई रोक्न सकिन। तुरन्त मेरो छोरी छोडेको ठाउँमा छोरीको खबर बुझ्न हुत्तिए। मान्छेको हुलमुलको बीचमा छोरी थिए। प्रहरीकै अगालो बेरिएर रोइरहेकी थिइन्। सायद आमाको दुध सम्झेर होला छोरी रोइरहिन्। मैले पनि आफूलाई सम्हाल्न सकिन। आँखाबाट आँसु झरिरह्यो। एकछिनमै प्रहरीले मेसो पाइहाले। म समातिए। भन्नुहोस् न आमा, म कसरी अपराधी भएँ? म न बाँच्न सक्छु न त मर्न सक्छु। म कुण्ठित छु, विखण्डित छु, ऐना झैँ फुटिएकी छु, कहिले नजोडिने गरी। यो समाजले मेरो कथा बुझेन आमा। तपाईँ त आमा हुनुहुन्छ, म के गरौँ आमा? म जस्तै कुमारी आमाको कथा कहाँ गएर कसलाई पोखौँ? कसले सुन्ने, कसलाई भन्ने? कुन कानुनले मेरो रक्षा गर्छ? बोल्दा बोल्दा उनको बोली नै अवरुद्ध भयो र आँसु लिएर ठिङ्ग उभिरहिन्। उनकी आमा उनको कुरा सुनेर अघि नै मूर्छा परिसकेकी रहेछन्। मैले सोचे, वास्तवमा सिद्धान्त, धार, विचारभन्दा ठूलो मानवीयता रहेछ। अनामिकाले आफ्नो अमूल्य जीवनको महत्वपूर्ण 2 वर्ष परिवारको भविष्यका लागि विदेशमा बिताइन्, तर विदेशले उनको नारी अस्मितामाथि भद्दा मजाक गर्यो। म जुरुक्क के उठेथे, पलङबाट खसेछु। बिउजँदा अनामिका र उनकी आमा कोठामा थिएनन्। रातको 12 बजिसकेछ। आमाले पल्लो कोठाबाट बोल्नुभयो, अझै सुता छैन बाबु? मैले भने, सुत्न लागे आमा, निन्द्रा त कहाँ लाग्नु। उही अनामिका र उनकी आमा दिमागमा रहिरहिन्। घडीको सुईले टिकटिक आवाज निकालिरह्यो। रातभरि मनमा कुरा खेलिरह्यो। अविवाहित अनामिका आमा कसरी बनिन्? कहिले सुते चाल्नै पाइन। भोलिपल्ट मैले आफ्नी आमालाई भने, आमा अब म विदेश जान्न। अनामिकाको डायरी टेबलमै थियो, जस्ताको तस्तै। फेरि मैले डायरीलाई निहालेर हेरे। आवरणमा उही मनमोहक चित्र, काठमाडौँ उपत्यकाको जीवित देवी कुमारी। कालो मसीले मुनि लेखिएको थियो, अनामिका। अनामिकाको चिठी। अनामिकाको डायरीले मलाई टेबलबाट हेरिरहेको छ। म भने पलङमा लम्पसार परेर पल्टिरहेछु। रातभरि के के सोचिबसे, कतिखेर सुते थाहै भएन। झ्याल बाहिर हेर्दा झिसमिसे उज्यालो भइसकेछ। छिमेकीको घरमा रहेको रातो भालेले कर्कश आवाजमा 4-5 चोटि बासिसकेछन्। म भने अझै सपनामै अल्झिरहेछु। पलङबाट उठेर फेरि मैले डायरीलाई निहालेर हेरेँ। डायरीको आवरणमा मनमोहक चित्र थियो, काठमाडौँ उपत्यकाको जीवित देवी कुमारी। कालो मसीले मुनि लेखिएको थियो, अनामिका। हिजोको सपना अझै आँखामा छलमल नाचिरहेको छ। त्यो रङ्गीन नाचमा अनामिका कुण्ठित मुहार लिएर स्पष्टीकरण दिइरहेकी थिइन्। उनकी आमाले रोपेको सङ्गीन प्रश्नको जवाफ दिन अनामिकाले किन मेरो सुत्ने कोठालाई कटघराको रूपमा प्रयोग गरिन् भन्न सक्दिन। अदालतमा हुने पक्ष र विपक्षको जुहारी जस्तै मेरो कोठाको पलङ छेउ आएर अनामिकाले वादीको रूपमा आफ्नो भनाइ राखिन्, तर म भने छुट्याउन सक्दिन उनी वादी हुन् कि प्रतिवादी। कुमारी आमा चाहेर बन्ने होइन भन्नेमा म विश्वस्त छु। बिहान 7 बजिसकेछ। चिया खान बाहिर निस्किए। पसलमा गन्थन चल्दै थियो। कोही भन्दै थिए कलियुगको सुरुवात, जोसमा होस गुमाउँदाको नतिजा भन्ने पनि कम थिएनन् पसलमा। नवजात शिशु फालिएकोमा सबैजना क्रुद्ध थिए। कोही भने छलफल गर्दै थिए, आखिर अनामिका कसरी आमा बनिन्। चियाको गिलाससँगै टेबलमा कान्तिपुर पत्रिका थियो। पत्रिकामा लेखिएको थियो, फोहोरको डङ्गुरमा नवजात शिशु फेला, छोरी रोएको हेर्न आएकी आमा पक्राउ। चियामा आज चिनी अलि बढी नै थियो, तैपनि किन किन चिया खल्लो लाग्यो। घर फर्कँदा मेरो नजर फेरि उही आवरणले तानिरह्यो। आवरणमा देखिएकी कुमारी अनामिकाकै प्रतिरूप जस्तो लाग्यो। निधारमा रहेको रातो रङ्ग अनि रातो रङ्गलाई पहेँलो रङ्गले घेरा लगाएको देखिन्थ्यो। मलाई त्यो घेराको मिथक त थाहा छैन, तर त्यो पहेँलो घेराले जीवित देवी कुमारीको मुहारमा सुन्दरता थपिएको भान हुन्थ्यो अनि तेस्रो आँखाले विशेष अर्थ राख्थ्यो। मनमा उत्सुकता लाग्यो, अनामिकाले किन कुमारी चित्र भएको आवरण नै छानिन्?
तलेजु भवानीको अवतार मानिने कुमारीमा रजस्वला सुरु नभएसम्म दुर्गा माता या तलेजु भवानीले बास गर्ने काठमाडौँवासीमा विश्वास छ। सायद अनामिकाले पनि कुमारीको महत्वबारे सुनेकी हुनुपर्छ। 12 कक्षाको नतिजा आइसकेको हुँदा म अलि फुर्सदमै थिएँ। मलाई कहीँ जानु थिएन, त्यसैले मेरो ध्यान डायरीमै गयो। आमाको अनुमति बेगर डायरीलाई ओल्टाई पल्टाई हेरे। डायरीका केही पाना च्यातिएका थिए। सायद डायरी नयाँ भएर होला, खाली नै थियो। डायरीको पहिलो भित्री पेजमा सिसा कलमले कोरिएको कुमारीकै चित्र थियो। कुमारीको मुहारको आकृति भने अनामिकाकै अनुहारसँग मिलेको थियो। अचानक डायरीबाट केही पानाहरू भुइँमा खसे। निलो मसीले कोरिएका ती पानाले मेरो ध्यान आकृष्ट गर्यो। मैले तुरुन्त ती पानाहरू भुइँबाट टिपे। मैले आफूलाई ती पानामा भएका निला अक्षरहरू पढ्नबाट रोक्न सकिन। ती खसेका पानाहरूमध्ये पहिलो पाना अनामिकाको सुन्दर अक्षरले भरिएको थियो। त्यो पानामा एउटा चिठी थियो जसको शिरमा लेखिएको थियो, प्रिय आमा, मलाई माफ गर। मनमा खुल्दुली सुरु भयो। चिठीमा कुनै तिथिमिति उल्लेख थिएन। प्यारी आमा, धेरै धेरै सम्झना। मनको बह कहाँ पोखु, कसरी पोखु भन्न सकिरहेको छैन। सानैदेखि तपाईँको कोखमा लडीबुडी गरी हुर्केकी म कुमारी विद्यालय पुग्दा अनामिका भए। तैपनि दशैंमा मेरो कुमारी पूजा गरेको याद ताजै छ। तर आज आफ्नै जीवन चलचित्रको कहानी भएको छ। मेरो चलचित्रमा म कुनै नायिकाको भूमिकामा छैन, हुँ त केवल अबला नारी। फोनमा बोल्ने आँट छैन। तन जोहारमा छ, मन नेपालमा। म आत्माहीन शरीर लिएर नेपाल फर्कँदैछु। जाँदा एक ज्यान भएकी म फर्कँदा दुई ज्यान भएर फर्कँदैछु। कारण आफैलाई थाहा छैन। मेरो कथामा म आफैलाई त विश्वास छैन भने हजुरलाई कसरी विश्वास दिलाउँ? यो समाजलाई म के भनौँ? कहिलेकाहीँ लाग्छ नारीको कुनै घर हुँदैन। आफू जन्मेको घर पनि आफ्नो हो वा होइन मलाई थाहा छैन। नभए मलाई बिहा नगरिकनै विदेश जान किन उक्साउनु भयो मलाई थाहा छैन। अहिले आफ्नै घर फर्किँदा पनि मलाई स्वागत गरिन्छ या गलहत्याइन्छ थाहा छैन, किनकि मेरो आफ्नै घर छैन। जब म कुमारी आमा बन्न लागेको खबर तपाईँले थाहा पाउनुहुनेछ, ममा बाँकी रहेको अन्तिम आशा पनि क्षणभरमा खरानी हुनेछ। म तपाईँको लागि पराई बनिसक्नेछु। मेरो कलङ्कित शरीरले हजुरको चयन हराउनेछ। सायद मेरो लागि घरको द्वार पनि सधैँको लागि बन्द हुनेछ। आमा, अहिले म नमर्न सक्छु, न बाँच्न सक्छु। बाँच्ने इच्छा त छ, तर यो पुरुष सत्तात्मक समाजले मलाई बाँच्न दिँदैन। मर्न खोजु, मर्ने आँट पनि छैन। गर्भमा रहेको शिशुको कुनै दोष छैन र उसलाई सजाय दिन चाहन्न, तर उसलाई बचाउँदा म जिउन लायक रहन्न, किनकि म कसैलाई त्यो शिशुको बाउ देखाउन सक्दिन। म कसरी बलात्कृत भए मलाई नै थाहा छैन। कुनै पापीले मेरो अस्मिता लुट्यो म भन्न सक्दिन। जे भएको छ मेरो अन्जानमा भएको छ। म कसरी बताउँ, मसँग शब्द नै छैन। म काठमाडौँबाट मलेसियाको क्वालालम्पुर पुगेको पनि धेरै भएको छैन। काम नपाउला कि भन्ने मनमा डर थियो। केही दिनमा काम पाए खुसी भए। क्वालालम्पुरको पेट्रोनास ट्विन टावर हेर्न जाँदा स्वर्ग चुमेको भान भयो। सन् 1998देखि सन् 2004सम्म संसारकै अग्लो 500 फिट उचाइ भएको 88 तल्ले डबल डेकर ब्रिज सहितको भवन हेर्न पाउँदा म खुसी नहुने त कुरै भएन। कामको सिलसिलामा मलेसियाको दक्षिणमा अवस्थित मलेसिया पेनिन्सुलामा पर्ने जोहोर सहरमा आइपुगे। एजेन्टले स्थानीय एक होटलमा वेटरको काम मिलाइदिँदा मन चंगा भयो। यहाँ प्राय मुस्लिम धर्मावलम्बी बसेका रहेछन्। उनीहरू मलाय भाषा बोल्छन्। मलाई भने मलाय भाषा आउँदैन। साउजी अलि नेपाली भाषा बुझ्नुहुन्थ्यो, यसैले खासै गाह्रो भएन। तपाईँसँग फोनमा कुरा गर्दा खुसी लाग्थ्यो अनि आमा बुबा सन्चै छन् भनी थाहा पाउँदा झन खुसीले गदगद हुन्थे। तपाईँलाई नेपालमा नयाँ वर्ष मनाइरहँदा म तपाईँको तस्बिरले चित्त बुझाउँथे। मन त नेपाली नै हो नि, विदेशमा कसरी खुसी हुन सक्थे? बेला बेला मैले नेपाल फर्केको सपना देख्थे। अचानक महिनावारी सरे जस्तो लाग्यो। समयमा महिनावारी नहुँदा तल्लो पेट दुखिरहेको थियो। अर्को महिना पनि महिनावारी भएन, पेट दुखी नै रह्यो। अलिअलि मलाला भाषा बुझ्ने भएकी थिएँ। साउजीलाई आफ्नो कुरा राखे। उहाँले मलाई अस्पताल लैजानुभयो। चिकित्सकले मेरो पेट सुनिएको र खानामा रुचि नभएको थाहा पाए अनि आमा बन्न लागेकोमा बधाई दिए। मलाई कसैले जिस्काएको जस्तो लाग्यो। म गर्भवती अरे? कुनै पुरुषसँग बोल्न पनि लाज मान्ने अनि बोल्नै परे एक कोस पर बसी जोकिएर हिँड्ने म कसरी गर्भवती हुन सक्छु? होइन होला, मैले गल्ती गरेकै छैन। साउनीले मलाई कर्के नजरले हेर्नुभयो। फेरि मलाई बेसरी डर लाग्यो। म अझै डरले कामिरहेको छु। यस्तो पनि हुन सक्छ र?
कसैले मलाई औषधिको प्रयोग गरी मेरो इज्जत लुटेको हुनुपर्छ। बल्ल मैले नारी हुनुको पीडा बुझे। अब म मलेसिया बस्न सक्दिनँ। आमा, म चाँडै नेपाल फर्कँदैछु। म हजुरको अँगालोमा बिरेर रुन चाहन्छु। मलाई माफ गर आमा, म असल छोरी हुन सकेन। तपाईँको उही छोरी अनामिका कुमारी। चिठी टुङ्गियो, तर व्यथा टुङ्गिएन। कथा अझै अपुरो लाग्छ। अनामिका आखिर गर्भवती कसरी भइन्? सायद उनले चिठीमा आफ्नो कथा लेख्न सकिरहेका छैनन्। मैले अनामिकाका चिठीका पानाहरू डायरीभित्र राखे, फेरि हेरे। डायरीको अन्तिम पानामा लेखिएको रहेछ, मलाई न मेरो समाजले बुझ्न चाह्यो न त मेरो परिवारले। बहाल कोठामै जन्मिएको शिशुलाई अब कसले स्वीकार्छ? म लोग्ने बिनाको कुमारी आमा। अनामिकाको कथा। जेलबाट छुटेको धेरै भएको थिएन जब इन्टरनेटमा अनामिकाको नाममा मेरो कथा प्रकाशित भयो। खबर कानमा पुगिहाल्यो र म कथाले स्तब्ध भएँ। मेरो अनुमति बेगर मेरो जीवनको भोगाई सामाजिक सञ्जालमा छरपष्ट पारिएको रहेछ। कथाकारसँग थोरै रिस त उठेको छ, तर मेरो कुनै गुनासो पनि छैन। मैले व्यक्त गर्न नसकेको कथा व्यक्त गरिदिएकोमा मेरो तर्फबाट कथाकारज्यूलाई धेरै धेरै धन्यवाद। हजुरले राखिदिनु भएको अनामिका नामलाई स्वीकार्दै यो कथा हजुरले लेखिदिनु हुनेछ भन्ने आशामा आफ्ना कुरा राख्दैछु। म पढे लेखेको अनामिका। हिजोको किताबी किरो आज किताबी ज्ञानले काम नगरेपछि ज्योतिषको पन्जामा परेको छु। एक महिनादेखि नै शुभेच्छुक साथीको सल्लाहमा समय मिलाएको छु। ज्योतिषको नाम थाहा छैन, उहाँ बस्ने गाउँ पनि थाहा छैन। हिजो शुक्रबार मात्र मेसेन्जरमा कुरा भएको थियो। मैले फ्रेन्ड रिक्वेस्ट पठाएको एक घण्टापछि उताबाट फ्रेन्ड कन्फर्म भएको मोबाइलको नोटिफिकेसन आयो। नमस्कार, भोलि म हजुरलाई भेट्न हजुरको घरमा आउँछु। मैले च्याट गर्दै मेसेन्जरमा लेखे। उताबाट खबर आयो, तपाईँको परिचय? मैले लेखे, म अनामिका। तपाईँलाई स्वागत छ, भन्नुहोस् तपाईँको के सेवा गर्न सक्छु? मैले थप टाइप नगर्दै ज्योतिषले व्यावसायिक भाषामा फेरि लेखे, भोलि तपाईँको लागि विशेष समय मिलाएको छु। अरू ग्राहकको लागि भोलि समय छुट्याएको छैन, कृपया समयमै आउनुहोला। ज्योतिषले मलाई चिन्नुभयो वा भएन थाहा भएन, तापनि मैले उहाँको ठेगाना मागे। उताबाट लिङ्क आइपुग्यो। लिङ्क खोल्दै गुगल म्याप हेरे। ज्योतिष बा र मेरो दूरी केवल 18 किलोमिटर रहेछ। मन शान्त भयो। भोलिपल्ट म पक्कै पनि समयमै पुग्नेछु। कहिल्यै ज्योतिषमा विश्वास नगर्ने म एकाएक यसको पछाडि किन लागे त? प्रहरीले मेरो कथा सुनेपछि म आफै पीडित भएको भन्ने ठानेर मलाई जेलबाट मुक्त गरिदिए। मेरो अनपेक्षित रिहाईले म झन घायल भएँ। अब त आफ्नो घर मात्र होइन, बहालमा लिएको कोठामा पनि जाने आँट भएन। कुमारी आमाको तकमा त छँदै थियो। शिशु फालेको खबरले मेरो बाँकी इज्जत पनि लिलाम भयो। कथाकारज्यू, अनामिकाको कथा त लेख्नुभयो, तर त्यस कथाको मुख्य पात्र जेल पुगेपछि के भयो भन्ने चाहिँ लेख्नु भएन। मेरो लागि घरको ढोका बन्द थियो। आमाले मलाई बाँचुन्जेल घर आउन नदिने अठोट लिनु भएको थियो। आफ्नै आमाले त नबुझेको अवस्थामा घरका अरू सदस्यले बुझ्ने त कुरै भएन। भाइले नयाँ बुहारी भित्राइसकेछ। त्यसपछि त घरको ढोका अब कहिल्यै नखुल्ने जस्तो लाग्यो। यो मेरो भ्रम मात्र पनि होस् भन्ने कामना मात्र बाँकी रह्यो। मसँग अरू विकल्प थिएन। त्यसैले नभित्राउने थाहा पाइकन पनि आफ्नै घरमा फर्कन चाहे। नवजात शिशुलाई लिएर बहाल कोठामा बस्ने हिम्मत थिएन। जेलबाट छुटेर सिधै घरमा गए। घरको झ्यालबाट भाइले परेदेखि मलाई हेरिरहेका थिए। ऊ रिसले मुरमुराएको प्रष्ट देखिन्थ्यो। जसै घरको मूल ढोकामा पुगे, घरको ढोका बन्द थियो। मैले भाइलाई तलबाट बोलाएँ। अह, भाइले ढोका खोल्न आएन। बरु मन नै छिया छिया हुने गरी अश्लील शब्दको बगैँचाबाट फुलले हानिरहे। म भाइको मनोभावलाई बुझ्न सक्थे। हुन त आफ्नै दिदीले विवाह नै नगरी कुमारी आमा बनेको खबरले परिवार मर्माहत हुनु स्वाभाविक नै हो। 3 महिने शिशुलाई लिएर मसँग जाने ठाउँ नै थिएन। आमा बजार जानुभएको रहेछ। साँझ मात्र आमा घर फर्कनुभयो। आमाको हातमा तरकारीको झोला थियो। आमाले मलाई देखे पनि नदेखे झैँ गरी घरको ढोका खोलेर भित्र जानुभयो। म पनि नानीलाई बोकेर उहाँकै पछि लाग्न खोजे। विडम्बना, ढोका बेसरी ड्याम्म लाग्यो। आमा रिसाउनु हुँदा कहिल्यै बोल्नुहुन्थेन अनि आमा रिसाएपछि बुबाको पनि केही सिप लाग्दैन थियो। मैले सयौंचोटि बोलाएँ, आमा ढोका खोल्नुहोस् न, बुबा ढोका खोल्नुहोस् न, भाइ ढोका खोलिदेऊ न। बोलाउँदा बोलाउँदा स्वर सुक्यो, तर ढोका खोलिएन। म ढोकामै बसेर सुकसुकाउन थाले। आँसुले हातमा रहेको नानीको अनुहार पनि नराम्ररी भिज्यो।
निमोनिया हुने डरले पछ्यौरीले आँसु पुछे, तर आँसुको खोला रोक्नै मानेन, किनकि मनमा रहेको वेदना नदी झैँ थुनिएको थियो। मैले व्यक्त गर्न सकिरहेकै थिएन। मेरो आँसुको बाँध फुटेको देखेर छिमेकीहरू पनि हेर्न आए, तर मलाई सहानुभूति दिने कोही थिएन। उनीहरूको नमिठो टीका टिप्पणी म सम्झिन चाहन्न। त्रेतायुगमा सीताले अग्नि परीक्षा दिनुपर्ने देशमा म कलियुगकी कुमारी आमालाई साथ दिन को आउँथ्यो र? म असहाय भई रोइरहे, तैपनि मनमा आशाको त्यान्द्रो बाँकी नै थियो। आँसुले छोपेका मेरा आँखाहरूले समय बितेको चालै पाएनन्। जब चिसो र भोकले नानी रुन लागि तब मात्र चाल पाए। रातको 11 बजिसकेछ। मेरो अगाडि कोही छिमेकी पनि बाँकी थिएनन्। सडक सुनसान थियो। सडक छेउमा एउटा पोथी कुकुर आफ्ना छाउराहरू बटुलेर सुत्न तर्खर गर्दै थियो। मेरो सुकसुक र नानीको रुवाईले त्यो कुकुर बेला बेलामा बिउजन्थ्यो र टाउको उठाएर मतिर हेर्ने गर्थ्यो। म छोरीको मुखमा दुध कोच्याउँदै थमथमाउँथे अनि त्यो कुकुरलाई हेर्थे। हामी दुई बीच एक किसिमको समानता थियो। हामी दुईको संसारमा अरू कोही थिएन। आकाशका ताराहरू आफन्त बनेर हेरिरहन्थे अनि चन्द्रमाले आमा बनेर छारी दिइरहन्थे। सडकमा कसैको हिँडाइले उसको आँखा खोल्थ्यो। म डरले थुरथुर काम्थे, तापनि त्यो कुकुर मेरै सहपाठी जस्तो लाग्यो। चिसो बढ्न लागेपछि आफ्नो पछ्यौरीले नानीलाई राम्ररी बेरे अनि नानीलाई अँगालो हालेर सुकसुकाइरहे रातभर। मध्यरातमा शरीरमा न्यानो महसुस भयो। कसैले मेरो शरीरमा छोए जस्तो लाग्यो। डराए, आँखा खोले। नयाँ बुहारी रहेछ। खास्तो ओढाएर मलाई लिन आएकी थिइन्। केही नबोली उसको पछि लागे। कलियुगमा पनि द्रौपदीको रक्षा गर्न कृष्ण बनेर बुहारी आएकोमा मनमा नै भगवानलाई धन्यवाद दिए। कोठामा पुग्दा सबैजना सुतिसकेका थिए। पल्लो कोठामा आमाको सुकसुक बाँकी नै थियो। बुहारीको पनि आँखा आँसुले भिजेको थियो। बुहारीले नानीलाई काखमा लिइन् र मही खाइन् अनि भान्सामा गई थोरै दुध तताएर ल्याइन् अनि मनतातो बनाएर चुस्ने बोतलमा राखी छोरीलाई दुध खुवाइन्। बुहारीले मौनता चिर्दै भनिन्, दिदी खाना त बाँकी छैन, अलिकति खाना बसालौँ कि? मैले बोल्नै सकिनँ। मेरो प्यारो भाइले छानेको बुहारी त राम्रै लाग्यो, रूप मात्र राम्रो होइन, व्यवहार पनि उस्तै। दिउँसो मेरो रिहाईले खुसी भएकी बुहारी सासू ससुरा र श्रीमानको डरले ढोका खोल्न नसकेको उनकै मुखबाट सुने। म थाकिसकेको थिएँ। कहिले सुतेछु चाल नै पाइन। जब आँखा खोले बिहान भइसकेछ। बुहारीले चिया ल्याइन् र मसँगै बसिन्। म चाहिँ नानी बुहारीलाई सुम्पी फ्रेस हुन गएँ। फर्कदा नानीले सुसु गरेकी रहेछ। बुहारी छोरीको लुगा फेर्दै थिइन्। यतिकैमा बुहारीले भनिन्, मैले हजुरको कथा अनलाइनमा पढेँ। सुरुमा त तपाईँको कथा भन्ने थाहा भएन, नानीको चर्चाले थाहा भयो, तर घरमा कसैले मेरो कुरा खाँदैन। आमालाई पनि तपाईँले ढाँटेको भन्ने लागेको छ। हजुरको भाइको त कुरा नै नगरौँ, म सम्झाउला, समयले सबै ठिक पार्छ। बिहानको 9 बजिसकेको थियो। भाइ केही नबोली काममा गए। बुबा पनि केही नबोली बाहिर निस्के। बुहारीले खाना खान बोलाइन्। आमाले मनतातो तोरीको तेल लिएर आउनुभयो र नानीलाई काखमा लिई कौसीमा जानुभयो। खाना खाएर कौसीमा जाँदा आमा नानीसँग खेल्दै हुनुहुन्थ्यो। आमाले छोरीको जिउमा तोरीको तेल लगाइदिनु भयो अनि बुहारीले मलाई। हामीबीच बिना संवाद यसै गरी केही हप्ता बिते। बुहारी बाहेक कसैले मसँग एक शब्द बोल्नु भएन। म झन भित्रभित्र जल्न लागे। खुकुरीको चोट देखिन्छ, औषधि लगाउन सकिन्छ, तर मनमा लागेको घाउ नदेखिन्छ, न त उपचार नै गर्न सकिन्छ। म घर परिवारसँग बोल्न चाहन्थे अनि उनीहरूले मेरो बारे सोधे हुन्थ्यो जस्तो लाग्थ्यो, तर मौनताको डोरीले मेरो घाँटी नराम्ररी निमोठिरहेको थियो। आमा दोस्रो हप्ता मेरो सामुन्ने आएर थचक्क बस्नुभयो अनि काखमा नानी खेलाउँदै भन्नुभयो, अब तिमीले बिहे गर्नुपर्छ। बोल्न समेत छाडे कि आमाले राखेको प्रस्ताव सुनेर म जिल्ल परे। आमाले मेरो घरजम चाहनु भएको रहेछ। रिसको आगोमा जले पनि आमाको माया त म प्रति बाँकी नै रहेछ। मनमा नै समाजलाई नै घृणा गर्न थाले कि म अनामिका आमाको यस प्रस्तावले दुविधामा परे। म जस्ती अभागी कुमारी आमालाई कुन मूर्ख पुरुषले स्वीकार गर्छ, मैले भने। आमाले भन्नुभयो, तिम्रो बिहेको प्रस्ताव आएको छ, हामीले तिम्रो बारे सबै कुरा बताएका छौँ, उताबाट जवाफ आएको छैन, त्यसैले एकजना राम्रो ज्योतिषकोमा चिना देखाउन जानु पर्ला। आमाले यसरी कुरा गर्नुभएको एक महिना भइसकेको थियो, तर उताबाट जवाफ आइसकेको छैन र आउँछ भन्ने विश्वास पनि छैन। मलाई आफ्नै घर बिरानो लाग्यो। यतिकैमा मोबाइलमा साथीको फोन बज्यो। आमाले सबै सुनाउन भ्याइसकेछ। फोनमा लामो कुराकानी हुन पाएन। एकजना ज्योतिषीको नाम बताएर फोन राखिदिन्। मनमा खुल्दुली भइरहेको छ।
भोलि ज्योतिषले के भन्लान्, के सोध्लान् अनि नानीको बुबाको बारेमा सोधे भने म के जवाफ दिउँ? विवाह गर्न उचित हुन्छ वा हुँदैन? स्वार्थी भई बिहे गरे भने भोलि यो छोरीलाई मेरो लोग्नेले आफ्नै छोरी सरह व्यवहार गर्ला र? मलेसियामा बिताएको विगतले वर्तमान त बिग्रियो नै, भविष्यलाई पनि बिगार्छ कि बिगार्दैन? कथाकारज्यू, मेरो यो दुविधालाई तपाईँको अर्को कथामा लेखिदिनुहोला। मनमा लुकेका कुण्ठाहरू तपाईँसँग चिया खाँदै बताउने विचार गरेकी छु। अर्को भेटमा मेरो हराएको डायरी पनि लिएर आउनुहोला। तपाईँको उही अनामिका। अनामिका बारे जानकार हर्षिका। मेरो घरको कौसीमा एउटा काठको मक्किएको कुर्सी छ। कहिलेकाहीँ म त्यही कुर्सीमा बस्न मन पराउँछु। हिजो मात्र म त्यहीँ बसेर आकाशमा हेरिरहेको थिएँ। कुर्सीमा बसेर आकाशमा नियाल्दै गर्दा बादलहरू विभिन्न आकारमा चलमलाइरहेका थिए। एउटा अदृश्य शक्तिले बादलहरूमा ऊर्जा भरिरहेको थियो। हिउँ जस्तो देखिने सेता बादलहरू कहिले घोडाको रूप लिन्थे त कहिले विभिन्न जनावरको रूप अनि कहिले विभिन्न महादेशहरू भन्थे। सुस्त गतिमा चलायमान ती बादलहरू मुनि चराहरू विभिन्न दिशामा उडिरहेका थिए अनि एउटा बाज अर्जुन दृष्टिमा चराहरूलाई शिकारका लागि निशाना बनाइरहेका थिए। त्यो निलो खुला आकाश प्रकृतिले रचेको सुन्दर क्यानभास थियो, जुन क्यानभासमा धागो चुँडिएर पनि हावाको लयमा उडिरहेका जंगाहरू पनि प्रष्टै देखिन्थे। प्रकृतिले कोरेको त्यो क्यानभासमा रमाउँदै गर्दा अचानक एउटा काग मेरो टाउकोमाथि पखेटाले हिर्काउला झैँ गरी उड्यो। भित्रबाट आमाले भन्नुभयो, बाबु आज कतै नजानु, तिम्रो दिन राम्रो छैन। आमाको कुरा सुनेर म गलल्ल हाँसे। धेरै दिनपछि बल्ल कौसीमा बस्ने सौभाग्य पाएको कुरा कसरी अशुभ हुन सक्छ? आकाशमा नियाल्दै गर्दा एउटा सानो हवाई जहाज बादलभित्र पस्यो अनि केही बेरमै बादलको अर्को फेदबाट निस्की आकाशको अर्को कुनामा अदृश्य भयो। खुला आकाशमा मानव निर्मित जहाजले बाटो कोरेको प्रष्ट देखिन्थ्यो, जुन क्षणभरमै हरायो। बगलीमा रहेको फोनमा घन्टी बज्यो। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा। नारायण गोपालको गीतमा रिङटोन बज्दा मेरो ध्यान मोबाइलमै आकर्षित भयो। एक अपरिचित नम्बरबाट फोन आएको रहेछ। नयाँ नम्बर भएकोले फोन उठाइहाल्नु उचित लागेन। मलाई मनपर्ने गीत भएकोले मनमा नै उही गीत गुनगुनाउन थाले। फेरि मोबाइलमा घन्टी बज्यो। नउठाइरहन सकिन अनि मोबाइलमा हरियो फोनको चिन्हलाई थिच्दै फोन उठाए। हेलो, को बोल्नुभयो? मैले भने। नमस्कार हजुर, अनामिका कथाको लेखक होइन र? उताबाट अपरिचित महिला बोल्न थालिन्। नमस्कार हजुर, केही भन्नु थियो कि? मैले बोले। म हर्षिका, ती महिला बोलिन्। म शब्दविहीन भए, किनकि अनामिका शीर्षकमा लेखेको कथाले दोस्रो चरण पार गरिसकेको थियो। तेस्रो चरण अनामिका आफैले चिठी मार्फत लेखिन्, जसलाई मैले जस्ताको तस्तै पस्के। अनामिकाको अनुरोध बमोजिम चौथो चरण लेख्न मन त थियो, तर के लेख्ने भनेर सोचमग्न थिए। अनामिकाको सबै यथार्थ जस्ताको तस्तै बताउने आँट मसँग थिएन, कारण सम्पूर्ण यथार्थमा म आफै अन्जान थिएँ। आफूले अनामिकाबारे देखे सुनेको कुरा न हो लेखेको। भावनामा डुब्दै गर्दा फेरि हर्षिकाले प्रतिप्रश्न गरिन्, अनामिकाको कथा सत्य घटनामा आधारित हो? मैले हो पनि भन्न सकिन र होइन पनि भन्न सकिन। हो भनौँ भने प्रश्नको ओहिरो लाग्ने निश्चित थियो, जसको जवाफ मसँग थिएन, अनि होइन भनौँ भने अनामिका स्वयं कल्पना होइन। मेरो मौनतालाई चिर्दै उनले फेरि प्रश्न राखिन्, चिया खाने बहानामा भेटाउन हुन्न, अनामिकाबारे केही कुरा सोध्नु मन छ। मेरो मौनता कमजोरी त होइन, मात्र अन्यल थियो। मैले भने, हुन्छ नि। हर्षिकाले भेट्ने चाँजो पाँजो मिलाइन्। भक्तपुर नगरको दक्षिणमा रहेको अरनीको राजमार्ग छेउको चिया पसलमा बिहानको 7:30 बजे हाम्रो भेट भयो। म पसल बाहिर राखिएको गोलो टेबल नजिक काठको मुढामा टुक्रुक्क बसे। हर्षिका आइसकेका थिएनन्, सायद आउँदै होलिन् भन्ने लाग्यो। दुईवटा सेल र तरकारी मगाए। तरकारी खाँदै गर्दा मनमा खुल्दुली भइरहेको थियो। हर्षिका भन्ने नयाँ पात्रसँग म आफै परिचित थिएन। उनी अनामिकाको साथी पनि हुन सक्थ्यो वा अनामिका कथाको पाठक। आफूलाई कथाकारको रूपमा सशक्त पाठकसँग प्रत्यक्ष भेटघाट गरेको अनुभव मसँग थिएन, न त अनामिकासँगै प्रत्यक्ष वार्तालाप गरेको छु। हस्याङ फस्याङ गर्दै एउटी दुप्ली पातली युवती मेरो सामुन्ने आएर उभिइन् अनि फोनमा कुरा गर्ने हर्षिका अधवैश्य महिला नभएर 28-29 वर्षकी युवती रहेछन्। 5 फिट 2 इन्च अग्ली गोरी युवतीले कालो जिन्स प्यान्ट र सेतो सर्ट लगाएकी थिइन्। नामझै उनको मुहार हँसिलो थियो।
अनि नाकैमा रहेको कालो कोठीले उनी झन राम्री देखिन्थिन्। हडबडाउँदै उनले भनिन्, तपाईँ नै अनामिकाको लेखक होइन र? मैले फेरि मुन्टो हल्लाएर हो भने। मैले अर्को चिया मगाएँ। स्थितिलाई सामान्य बनाउँदै मैले उनको पूरा परिचय मागे। उनले भनिन्, म हर्षिका तामाङ, सिन्धुपाल्चोकबाट बसाइसरी भक्तपुरको सूर्यविनायकमा डेरा गरी बसेको छु। मैले अनायासै सोधेँ, मलाई कसरी चिन्नुभयो त? उनले सहजै भनिन्, हजुरलाई पहिलेदेखि चिन्थे। भर्खर कलेज जाने भाइले बरु नचिन्न सक्छ। म झन अन्यलमा परे। मैले भने, खोइ मैले त चिन्नै सकिनँ। हर्षिकाले थपिन्, म तिम्रो घरको नजिकै डेरामा बस्छु। अघिसम्म तपाईँ भनेर सम्बोधन गर्ने महिला छिमेकी पो रहेछ। उनले सोधिन्, अनामिकाको जीवनमा पछि के भयो भन्ने जान्ने मन भएर बुझ्न आएको। मलाई त अनामिका सत्य कथा जस्तो लाग्छ, किन अनामिकाको बारे खुलेर नलेख्नु भएको? म शब्दविहीन भएँ। अनि सानो स्वरमा भने, चलचित्रमा सबै कुरा खोलिन्छ र चलचित्रको दोस्रो भाग त बाँकी नै छ। उनले हाँसेरै भनिन्, भाइ त कुरा लुकाउन खप्पिस रहेछ। यति त भनिदेऊ, अनामिका कसरी गर्भवती भइन्? जुन कुरा म आफैले थाहा थिएन, बताउने कुरै भएन। मैले चुप लाग्नुमा नै श्रेयस्कर ठाने। उनले भनिन्, मलाई थाहा छ अनामिका कसरी गर्भवती भइन्। अनामिकाले मलाई नचिने पनि म उनलाई मलेसियामा आएदेखि नै चिन्थे। म छक्क परे। म लेखकलाई भन्दा पाठकलाई मेरो पात्रबारे ज्ञान कसरी हुन सक्छ? मेरो अहम हराएर गयो। अनि आफूलाई पाठक बनाएर सोधे, भन्नुहोस् न त त्यो गुह्य कुरा। उनले भन्नै मानेनन्। कुरालाई मोड्दै उनले मलेसियामा बस्दा यसबारे सुनेको बताइन्। मलेसियामा काम कतिको सजिलो छ त? मैले सोधे। काम अनुसार हुन्छ, उनले भनिन्। उनले मलेसियामा सन् 2020मा करिब 3,80,000 नेपालीहरू कानुनी रूपमा रोजगारीमा रहेको बताइन्। धेरैजसो नेपालीहरू उत्पादनमूलक उद्योगमा कार्यरत रहेको बताइन्। उनका अनुसार इन्डोनेसियापछि नेपाल सबैभन्दा बढी श्रम मजदुर पठाउने देश रहेछ। कुन कुन क्षेत्रमा नेपालीहरू काम गर्छन् त भन्ने प्रश्नमा उनले ससानो रेस्टुरेन्ट, होटल र कल कारखानाहरूमा नेपालीहरू कार्यरत रहेको बताइन्। पछिल्लो समय नेपालीहरूलाई भन्दा स्थानीय श्रमलाई नै प्राथमिकता दिएको कारण मलेसियन सरकारले विदेशी कामदारलाई कम लिन थालेको उनले बताइन्। हो र, मैले भने। कुरै कुरामा लगभग 50,000 नेपाली कामदार अवैध रूपमा काम गरिरहेको उनको भनाइ थियो। अनि अनामिका नि, मैले सोधे। उनी पनि अवैध रूपमा आएको जस्तो लाग्छ। करिब 500 जना नेपालीहरूलाई कानुनी कारवाही भइसकेको उनले बताइन्। सबै जानकारी राख्नु भएको रहेछ। कसरी थाहा पाउनुभयो सबै कुरा? मेरो प्रश्न सेलाउन नपाउँदै उनले भनिन्, 73वटा नेपाली संगठनहरू नेपालीहरू हक हितका लागि मलेसियामा कार्यरत छन् भन्ने सुनेको छु। मलेसियामा अनामिकालाई भेट्नुभयो त? उनले भनिन्, म पनि जोहरमै होटलमा काम गर्थे, कहिलेकाहीँ भेट हुन्थ्यो। उनी अलि सोझी खालकी थिइन्, कसैसँग नबोल्ने भएकोले उनको समस्या अरू नेपालीले ढिला थाहा पाए। थाहा पाउँदा उनी नेपाल पुगिसकेकै थिइन्। के भएको रहेछ त? मैले जान्ने इच्छा जाहेर गरे। उनले भनिन्, काठमाडौँमा बसेर विदेशको कुरा गर्नेलाई बुझाउन गाह्रो हुन्छ। मैले बुझ्न सकिनँ र फेरि सोधे, मैले त कुरा बुझिनँ। काठमाडौँमा बसेर गफ जुटे जस्तो कहाँ हुन्छ त? नेपालीहरूमाथि हुने श्रम शोषणको विरोध रत्न पार्कमा टायर बाले जस्तो कहाँ सजिलो छ र? आधारभूत अधिकार त प्रत्याभूति नहुने ठाउँमा मानव अधिकारको के आशा गर्ने? मैले आकलन गरे, अनामिकामाथि पनि त्यस्तै कुनै दुर्व्यवहार भएको हुनुपर्छ, जुन कुरा अनामिकाले खुलाउन सकेकी छैनन् वा खुलाउन चाहिनन्। अनामिकाको साहु कस्ता थिए नि? मलाई जान्न मन लाग्यो। हर्षिकाले भनिन्, एकदम शौखिन खाले थिए, हेर्दा इमान्दार र असल देखिए तापनि जोहोरको रात्रिकालीन समयमा रेड लाइट एरियामा देखिने गरेको साथीहरू बताउँछन्, तर त्यस्तो नराम्रो स्वभावको चाहिँ थिएन। अनामिका कसरी गर्भवती भइन् त? मैले मूल प्रश्न अगाडि राखे। जवाफ दिन खोज्दै थिइन्। त्यही बेला उनको मोबाइलमा कसैको फोन आयो। उनी फोनमा व्यस्त भइन्। टेबलको चिया सेलाइसकेको थियो। मोबाइलमा समय हेरे, गफ चलेको आधी घण्टा भइसकेछ। फोन राख्दै हर्षिकाले हर्षित मुद्रामा भनिन्, म अर्को पटक चिया खान घरमै बोलाउला, नजिकै त हो नि मेरो डेरा। म पनि अस्ति मात्रै मलेसियाबाट फर्केको, मेरो एक महिनाको छुट्टी छ। अर्को भेटमा खाजा खाँदै सबै कुरा बताउला। तपाईँको प्रस्तुति शैली राम्रो लाग्यो, पछि भेटौँला न, हुन्न? ममा अनामिकाबारे जान्ने चाहना झन बढ्न थाल्यो। चियाको पैसा तिरेर हर्षिका आफ्नो गन्तव्यतिर लागिन्। म हेरेको हेरे भएँ। अपुरो कथा लेखेकोमा मन खिन्न भयो, किनकि मैले अनामिकासँग प्रत्यक्ष कुराकानी गरेकै छैन। साँझ मैले हर्षिकाको नम्बरमा डायल गरेँ। मोबाइलमा आवाज आयो, माफ गर्नुहोला, तपाईँले डायल गरेको नम्बर अहिले सम्पर्क हुन सकेन, कृपया पुनः प्रयास गर्नुहोला।
4-5 पटक प्रयास गरे, सम्पर्क हुनै सकेन। वास्तवमा अनामिका कसरी गर्भवती भइन् त?